दर्शकवृन्द नमस्कार। आज हामी विशेष कुराकानी गर्नका लागि हामीसँग समाजसेवी, युवा नेता, राजनीतिज्ञ र फिजिसियन डाक्टर अमित सिंह कार्की हामीमाझ रङ्गीन बहसमा कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
डाक्टर साहब, यहाँको दिनचर्या कसरी चलिरहेको छ?
अब हेर्नुहोस्, मेरो दिनचर्या भन्दाखेरि अहिले म एज अ डक्टर 24 घन्टा बिजी भइहाल्छु। त्यसपछि पनि राजनीतिज्ञ, पोलिटिक्समा पनि इन्भल्भ छु, समाजसेवामा पनि छु। त्यस कारणले गर्दाखेरि मेरो जीवन राम्रैसँग चलिरहेछ।
अहिले आफैले चाहिँ तपाईँले हस्पिटल पनि खोल्नु भएको छ, जनतालाई समाजसेवा पनि गरिरहनु भएको छ।
हजुर,
एउटा केले तपाईँलाई यस्तो प्रेरित गर्यो कि म डक्टर बन्नुपर्छ, समाजसेवामा लाग्नुपर्छ भनेर केले प्रेरित गर्यो?
एकदम गुड क्वेसन उठाउनु भयो, यसको लागि म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, वास्तवमा मेरो अलिकता जीवनतिर ब्याकग्राउन्डमा जाउँ। मैले जीवनमा पहिलोपटक 11 वर्षको उमेरमा हुँदाखेरि पहिलो ताली, त्यो पनि धादिङ बेसीबाट काठमाडौँ आउने क्रममा हामीहरू ट्र्याक्टर चढेर, जीवनको पहिलो भेहिकल कुनै गाडी घोडा होइन कि ट्र्याक्टर चढेर चाहिँ मलेखुसम्म हामी ट्र्याक्टरमा आयौँ। त्यसपछि ट्रकको यात्रा हुँदै हामी काठमाडौँ छिरेका हौँ, जब कि मेरो 11 वर्षको उमेरमा दुःख सुख गाउँले जीवन सम्पूर्णबाट म चिर परिचित छु। गाउँको कुना काप्चा कन्दरा दूरदराजमा के अवस्था गुज्रिरहेको छ त्यो सम्पूर्ण चिजबाट म चाहिँ परिचित छु। त्यो हुँदै जाने क्रममा हामी काठमाडौँ आइसक्यौँ। यहाँ आएर बोर्डिङ पढ्यो। गर्दै जाने क्रममा मेरो बुवा पनि राजनीतिज्ञ एवं उहाँ पनि डक्टर चिकित्सक हुनुहुन्थ्यो।
उहाँ पनि विशेषज्ञ डक्टरै हुनुहुन्थ्यो है?
उहाँ पनि चिकित्सक हुनुहुन्थ्यो।
बुवाको नाम,
बुवाको नाम डाक्टर राजराम कार्की, उषा कार्की।
आमाको नाम?
हेर्नुहोस्, यो हुँदै जाँदाखेरि क्रममा के भयो भन्दा मेरो सानै बेलादेखि नै एउटा चाहिँ के छाप बस्यो भने मेरो बुवाले सधैँभरि भन्नुहुन्थ्यो कि बाबु ठुलो मान्छे होइन असल मान्छे बन्नुपर्छ है भनेर हामीलाई चाहिँ सानै बच्चादेखि नै एउटा ट्रेनिङ, आर्मीको जस्तो ट्रेनिङमा मेरो बुवाले हामीलाई हुर्काउनु भयो। बिहानको 4 बजे पुसको जाडो होस् अथवा असार साउनको गर्मी होस्, 4 बजे बिहान उठ्नुपर्ने, चिसो पानीले नुहाउनु पर्ने, त्यसपछि आधी एक घन्टा योगा गर्नुपर्ने, त्यसपछि 2-3 घन्टाले चाहिँ पढ्नुपर्ने। त्यो गर्दै अनि जस्तो हाम्रो चाहिँ के छ भन्दा इभन आफूले खाएको थाल भाँडा कपडा जम्मै आफूले धुनुपर्ने।
तपाईँ आफै धुनुहुन्थ्यो?
तपाईँलाई अहिले मैले भन्दाखेरि करिब करिब 30 वर्ष भयो अहिलेसम्म मैले आफूले खाएको भाँडा होटेल रेस्टुरेन्ट कुनै कुनै केही ठाउँमा कुनै कार्यक्रममा गएको बेलामा बाहेक, अझ भन्दाखेरि एउटा अर्को पनि छ, ससुराली जाने ससुरालीमा बाहेक अरू बेलामा मैले आफ्नो भाँडा आफूले खाएकोमा आफै माझ्छु। त्यसपछि गएर यो क्रममा के भयो भन्नुहुन्छ भने अब म त्रिचन्द्रबाट मैले चाहिँ तपाईँको आइएससी सकाएँ। सकाएपछि मैले उच्च शिक्षाको लागि बेलायतमा आवेदन दिएँ। त्यहाँबाट मैले चाहिँ इन्जिनियरिङ गरेँ
कति सालमा बेलायतको लागि एप्लाई गर्नु?
2002 सन् 2002बाट।
2002मा।
त्यसपछि म 2007सम्म
एसएलसी चाहिँ यहाँले कहाँबाट दिनुभएको?
मैले रक्तकाली सेकेन्डरी स्कुल यहाँ भुरुङखेलमा छ हाम्रो नयाँ बजार, यो हाम्रै क्षेत्रमा पर्छ, 8 नम्बर क्षेत्रमा पर्छ।
त्यो पनि यही क्षेत्रमा पर्छ?
त्यसपछि सुन्नुहोस् न, त्यो हुँदै गइसकेपछि म बेलायत गएँ, इन्जिनियरिङ सकेँ, उता काम पनि गरेँ, संसार बुझेँ, 60-70वटा देशहरू घुमेँ, सम्पूर्ण गरेँ। त्यसपछि के भयो भन्नुहुन्छ भने हजुर, अमेरिका, क्यानाडा, युके लगायत सम्पूर्ण युरोपियन राष्ट्र पुरै मैले त्यहाँ घुमेको छु।
वर्ल्डको 60-70 देश घुमिसक्नुभयो, युरोपेली राष्ट्रहरू पनि जानु,
हेर्नुहोस्, म सौभाग्य भनौँ एउटा त्यो दूरदराज त्यो कन्दरामा त्यो गाउँमा जन्मे हुर्केको मान्छे, हेर्नुहोस् न, कोदाको रोटी खाएर हुर्केको मान्छे, 22 वर्षको उमेरमा मैले करिब करिब विश्व घुम्ने मौका पाएँ, अवसर पाएँ।
धादिङमा जन्मेर पनि
त्यसपछि मैले इन्जिनियरिङ सिधाएँ बेलायतबाट। सिद्धिसकेपछि मलाई के भयो भने अब मेरो पहिला ड्रिम त के थियो भने डाक्टरै पढ्ने थियो, तर कता कता त्यहाँ इन्जिनियर पढ्नु गइयो। फेरि मेरो मनले के भन्यो भने तैँले डाक्टरै पढ्नुपर्छ, डाक्टरै बनेर तेरो गाउँमा, तेरो ठाउँमा, तेरो देशमा गएर तैँले सेवा दिनुपर्छ भन्ने म मेरो मनोभावना यस्तो सन्देश जागेर आयो कि त्यसपछि मैले सोचेँ ल इमिडिएटली मैले आज बेलायतमा इन्जिनियरको सर्टिफिकेट हातमा पऱ्यो, भोलि म तपाईँको फिलिपिन्स उडेँ डक्टर पढ्नको लागि। हेर्नुहोस्, मेरो त्यो फ्ल्याट स्ल्याट सबै साथीहरूले छोडिदिएर, गदरङ पनि जम्मै छोडिदिएर म त्यहाँबाट हिँडेँ।
ए त्यहाँबाट सर्टिफिकेट लिने बित्तिकै फिलिपिन्स जानुभयो।
साथीहरूले जेमा लगाइदिएँ, तिमीहरू गएर खानु के के छ सबै भोग चलन गर्नु भनेर म निस्केँ। फिलिपिन्स गएर मैले एमडी डक्टर अफ मेडिसिन गरेँ। गरिसकेपछि मेरो तपाईँले फेरि यहाँ पनि जोड्न चाहेँ। फेरि मेरो अमेरिका गएर चाहिँ तपाईँको फर्दर स्टडी प्लस त्यहीँ जब गर्नलाई मेरो सबै चिज भइसकेको थियो। भइसकेपछि अमेरिका जाने मैले टिकट पनि कन्फर्म गरिसकेको थिएँ। गरिसकेपछि अनि मेरो आमाले पनि मलाई के भन्नुभयो भने, बाबु त नेपाल नजाने हो भने हामीले यत्रो चाहिँ दुःख त्याग सङ्घर्ष गरेर तँलाई आज यो ठाउँमा पुर्यायौँ, पढायौँ, हुर्कायौँ, बढायौँ, देश र माटोको लागि तेरो खाँचो छ भन्ने कुरा आमाले औँलाइसकेपछि म त्यसको भोलिपल्ट फेरि उताको टिकट क्यान्सल गरेर म नेपाल आएँ।
त्यसो एउटा आमाको मायाले, आमाको एउटा देशको मायाले, आमाको एउटा भावनाले नेपालसम्म चाहिँ डोरायो।
देशको मायाले डोर्यायो, कन्फर्म डोर्यायो।
साथीभाइहरू चाहिँ के छन् अहिले, विदेशमै छन् कि?
अहिले सबै मेरो साथीभाइहरू कोही बेलायत छन्, कोही क्यानाडा छन्, अमेरिकातिर छन्, उहाँहरूले आफ्नै व्यवसाय पेसा गरिराख्नु भएको छ, त्यसमा पनि खुसी छ।
तपाईँ चाहिँ आफ्नो देशमा सेवा दिन्छु भनेर नेपाल मातृभूमिमै फर्किनु
मेरो त एउटै अठोट हो, जन्मभूमि आमा जन्मभूमि भन्दा मेरो लागि कुनै पनि ठुलो कुरो छैन। मैले विश्व देख्नु पनि मैले देखिसकेको छु। विकसित मुलुकहरूमा के छ, त्यहाँको शिक्षा दीक्षा, त्यहाँको सरकारले गर्ने चिजहरूदेखि लिएर जनस्तरहरू, त्यहाँका सबै सम्पूर्ण चिजहरू मैले त्यहाँको चाहिँ देखेर अनि नेपालको हेर्दाखेरि नेपालमा शासक वर्गले गरिरहेको चाहिँ शोषण, अत्याचार, यी सम्पूर्ण चिजलाई चिर्नुपर्छ, युवाले देश हाँक्नुपर्छ। नेपाल पनि एउटा स्वर्गको टुक्रा जस्तो एउटा चाहिँ विश्वमा चाहिँ अति विकसित देशको भन्दा पनि उत्तम किसिमको अझ राम्रो किसिमको शिक्षा दीक्षा स्वास्थ्य नेपाली जनताले पाउनुपर्छ। म जन्मेको देश, मेरो मुलुक, यसको विकासको लागि नै म चाहिँ नेपाल फिर्ता भएर अनि त्यसपछि एज अ मेरो डक्टर पेसा पनि तपाईँको के हो भन्दा समाजसेवा नै हो। मैले 13 वर्ष भयो डक्टर भएर आएदेखिको आजसम्म कोही व्यक्तिलाई यसले फलानुले मलाई चाहिँ टिकटमा, ओपिडी टिकटमा यति चार्ज गर्यो, यति पैसा लियो भनेर कोहीले भन्न आउँछ भने त्यसमा मेरो च्यालेन्ज। मैले गत 13 वर्षदेखि अझ अर्को कुरा एउटा तपाईँले सन्दर्भ कहाँ जोड्न चाहेँ भने महाभूकम्प 2072 सालको महाभूकम्पमा भाग्यले साथले म नेपालमै थिएँ।
भयो?
हेर्नुहोस्, त्यो महाभूकम्पको टाइममा म हाम्रो नेपाल चिकित्सक सङ्घबाट संयोजक भएर भूकम्प पीडित हरेक जिल्लाको कुना कन्दरामा 6 महिना त म यहाँ काठमाडौँमै बसिनँ। हरेक ठाउँ ठाउँमा गाउँ गाउँमा गएर हेर्नुहोस्, त्यति मात्रै होइन, त्यो बेलामा भूकम्प चलिरहने, हामीले एउटा बोलेरो गाडी दिएको थियो शिविर सम्पूर्ण, अनि हामीले साबेल चाबेल जम्मै चिज लिएर गएर बाटोमा भत्किरहने ढलिरहने त्यो गएर गर्दै गर्दै गरेर हेल्थ फेसिलिटी चाहिँ सायद यस्तो हुन्छ।
ए गाउँ गाउँमा जानुभयो, त्यसलाई के शिविर जस्तो भन्छ है, हेल्थ फेसिलिटी दिनुभयो।
हेर्नुहोस्, म कुनै राष्ट्रपतिकोबाट मेडल थाप्न पनि म गइनँ, मैले सिफारिस गरिदिनुहोस् भन्न नि गइनँ। सायद मैले त्यो बेलामा अलिकता मिडियामा मात्रै गइदिएर मैले गरेको कामहरू हालिदिएको भएदेखि यदि कि तपाईँको चाहिँ वर्ल्डबाटै नै मलाई सम्मानित हुने ठाउँ थियो। तर मेरो के छ भने व्यक्तिगतमा, जस्तो मेरो बुबाले जुन भन्नुभएको थियो ठुलो होइन असल बन्नु भन्ने एउटा मेरो नीति छ, त्यो नीतिमा टेकेर मैले असल काम गरेँ, म ठुलो बन्न खोजिनँ। त्यसकारण सायद धेरैले त यो कुरो थाहा नहुन पनि सक्छ।
अनि तपाईँ कस्तो कस्तो जिल्लामा बढी जानुभयो
हेर्नुहोस्, अब मुख्य गरेर त्यही हो, अब जिल्ला त अब जति पनि भूकम्प पीडित क्षेत्रहरू छन्, क्षेत्रहरूमा जहाँ चाहिँ मेडिकल फेसिलिटीको पहुँच छैन, हामी चाहिँ 2 दिनसम्म हिँडेर पनि गयौँ, औषधि बोकेर गयौँ, धेरै गऱ्यौँ हामीले।
क्षेत्रहरूमा, त्यस्तो त्यस्तो क्षेत्रमा जानुभयो। अनि त्यसपछि गएर स्वास्थ्य त आफ्नो ठाउँमा छँदैछ, अनि यो राजनीतिक फिल्डमा पनि म छिर्नुपर्छ, म युवा हो, जोस छ, जाँगर छ, मैले केही राजनीतिक क्षेत्रबाट पनि देश र अथवा म मेरो जिल्लालाई अथवा मेरो समाजलाई केही न केही अलिकति आमूल परिवर्तन लिएर आउँछु भन्ने सोच कहिलेबाट लाग्यो तपाईँ?
हजुर, हेर्नुहोस्, एकदम सही क्वेसन राख्नुभयो। एज अ डक्टर मैले दिनमा कतिजना हेर्न सक्छु? 50जना, म्याक्सिमम् 100जना मैले दिन सक्ने सेवाहरू। र मेरो मनमा चाहिँ एउटा भूत सवार भयो कि म एक्लैले चाहिँ यो सम्भव छैन। यो सिस्टम यति करप्टेड सिस्टम छ कि तपाईँको हरेक क्षेत्रमा हेर्नुहोस्।
सिस्टम करप्टेड छ नेपालको।
अब तपाईँको सुन्नुहोस् न, तपाईँ एउटा ड्राइभिङ लाइसेन्स लिन जानुहोस्, एउटा कुनै अस्पतालमा जानुहोस्, तपाईँलाई कुनै सरकारी अस्पतालमा जानुहोस्, भिडियो एक्सरे गर्नलाई चाहिँ 7 दिन कुर्नुपर्ने अवस्था छ सर, छ कि छैन भन्नुहोस् त?
जस्तो सरकारी हस्पिटलहरूमा त 2 महिनापछि अपरेसनको पालो आउँछ
होइन, सुन्नुहोस् न, यहाँ त मलाई कस्तो लाग्छ भने सरकारी अस्पतालमा त बिरामीहरूले त्यहाँ धाउँदा धाउँदै रोगी निको भएर घर जाने अवस्था हुन्छ के सर। त्यो आफै त्यो चाहिँ तपाईँको बिना उपचार, उपचार अब मान्छेको आफ्नो चाहिँ इम्युनिटी पावर हुन्छ, हिल हुन्छ।
बिना उपचारै।
रोग हो कि यता छ पेट सामान्य दुखेछ भने तपाईँको 7 दिनपछि आएर अल्ट्रासाउन्ड गरेको त्यसको त कुनै अर्थ रहँदैन। अब यो हो, मैले यही चिजलाई चिर्नलाई नेपालमा मैले सबै चिज सबै नेपालै मैले कभर गर्छु भन्ने कुरो छैन। मेरो एउटा चाहिँ टार्गेट के छ भन्दा मेरो इगल आईले हेरिरहेको छ स्वास्थ्य क्षेत्र। त्यो इगल आईले के देख्छ भने देशमा at least as a doctor family, मेरो घरमा स्टिल अहिले पनि हामी 4जना यही पेसामा छौँ। मेरो भाइ अहिले न्युरोसर्जन छ वीर अस्पतालमा, मेरो श्रीमती नर्स आर्मी हस्पिटलमा, मेरो बुहारी पनि टिचिङमै नर्स छ।
जस्तो सबैजना चाहिँ हेल्थ फेसिलिटीमै लागेका छन् सबैजना सेक्टर
हाम्रो सर्कल पुरै हेल्थ सिस्टममा सेक्टरमा हामी छौँ हेर्नुहोस्। त्यस कारण मैले चाहिँ इगल आईले हेर्दैछु। इगलले भनिन्छ नि 5 किलोमिटरसम्म उसको चाहिँ खजाना उसले हेर्न सक्ने चाहिँ दृष्टि राख्छ, भिजन त्यो राख्छ।
माथिबाट भिजन।
मेरो पनि सोच त्यही हो, चिलले जसरी सर्भाइभ हुन्छ, जुन हाइटमा ऊ उड्छ उसले कुनै चिजको प्रभाव गर्दैन, एक्लै उड्छ माथि।
तपाईँ पनि इगल जस्तै गरी धेरै हाइटमा पुग्न चाहनुहुन्छ?
त्यसको लागि मैले के भन्दाखेरि भने म हाइटभन्दा पनि म जनताको मान्छे हुँ। जनताले घरमा बसेर नेपाली सरकारी अस्पतालमा टिकट काट्न पाउनु पर्यो, त्यहाँबाट टाइम लिनु पर्यो। जस्तो एमर्जेन्सी ट्रिटमेन्ट हस्पिटल पुगेको विथिन 5 to 10 मिनट्समा भइसक्नु पर्यो उपचार। कयौँ मान्छेहरू हार्ट एट्याक भएर त्यसको तपाईँको 45 मिनट 1 घन्टाको टाइम हुन्छ, सर्जरी गरेन भने उसको एक्सपायर हुन्छ। त्यो चिजलाई त रोक्न सकियो नि त। गरिब दूरदराजमा भएको मान्छेहरूको मृत्यु कसको भइरहेछ भने उहाँहरूको बढी भइरहेछ। सक्नेहरू त यहाँ चाहिँ प्राइभेटका ठुला सुसम्पन्न अस्पताल जान्छन्, 5 लाख 10 लाख रुपियाँ तिर्छन्, उहाँहरूलाई ससम्मान सर म्याडम भन्छन्, दौडाउँछन्, सुसारेहरू हुन्छन्, आसेपासे हुन्छन्, नर्स पछि लागिरहेको हुन्छ, डक्टर पछि लागेको हुन्छ। तर कुरा यहाँ छ, दूरदराजमा बस्ने जसको कोही छैन ती व्यक्तिहरूको चाहिँ उपचार जुन हिसाबले प्राइभेट संस्थाहरूमा हुन्छ, जुन किसिमको फेसिलिटी हेल्थ पाउनुपर्छ त्यही किसिमको पाउनुपर्छ। 77 जिल्लाकै चाहिँ हामी नेपाली जनताहरूले पाउनुपर्छ भन्ने कुरामा म दृढ छु। यसको लागि मेरो नेपाल आगमन पनि यहीको लागि हो, मेरो राजनीतिकमा होमियोको कारण पनि यही हो र एकल गर्न सकिँदैन। यसको लागि सबैको टिम चाहिन्छ मलाई, ठुलो ठुलो टिम बनाउँदैछु।
एउटा टिम चाहियो, टिम मेम्बर चाहियो। जस्तो एउटा परालको त्यान्द्रो पनि चुड्डिन्छ नि तान्दा, तर त्यसलाई 7-8वटा जेल्यो भने एउटा डोरी बन्छ नि।
एक्ज्याक्टली
तपाईँ एउटा पराल मात्र तेन्द्रो भएर होइन कि एउटा म डोरी नै बनेर जान्छु भन्ने सोचिरहनु भएको छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
जस्तै मैले सुन्नमा आएको तपाईँले अहिले हुन गइरहेको यो जुन जेनजी आन्दोलन पछिको चुनाव छ त्यसको लागि चाहिँ नाम सिफारिसबाट आइसकेको छ भन्ने कुरा आएको छ। प्रतिनिधि सभाको यो जुन यो चुनाव हुन गइरहेको छ,
दिनुहोस् बुढाबुढीले आँखाभरि आँसु बनाएर डाक्टर अमित कार्की जस्तो त छोरो बनेछ है बाबु भन्ने एउटा चाहिँ इक्जाम्पल दिने चाहिँ नमुना बनेर म यो धरतीबाट बिदा हुन चाहन्छु।
एक्जाम्पल जस्तो कि यहाँले भनिहाल्नुभयो कुनै एउटा सेवा सुविधा म लिँदिनँ, जनताको लागि सर्भिस गर्छु।
बुझ्नुभयो?
ठ्याक्कै अहिले मैले नेल्सन मण्डेलाको पनि मलाई अलिकति याद आयो कि है, उहाँले पनि त्यही भन्नुहुन्थ्यो, एउटा कुनै पनि ठुलो पोस्ट प्रधानमन्त्री राष्ट्रपति हुनु पर्दैन, जनताको सेवा गर्नको लागि एउटा सानो पोस्टमा रहेर पनि निर्वाह गर्न सकिन्छ।
हजुर,
जस्तो कि यहाँलाई अब नेपाली काङ्ग्रेसले अब टिकट दिने भयो, यहाँभन्दा माथिका सिनियर राजनीतिज्ञहरू पनि हुनुहुन्छ, तर आफूले टिकट पाए पछाडि म यसरी लैजान्छु, म यो समाजलाई यसरी विकास गर्न सक्छु र जिते पछाडि भन्ने इलिमेन्टहरू चाहिँ के के छन्? 1 2 3 4 5 कतिवटा इलिमेन्ट छन् त्यस्तो?
अब हेर्नुहोस्, मसँग मेन कुरा मिसन छ,
होइन, एउटा नेतासँग मिसन भिजन त हुनै पर्यो, तर ठ्याक्कै के छ क्या, कस्तो खालको भिजन छ त, कस्तो खालको एजेन्डाहरू छ त, एज अ व्यक्ति म यो देशलाई यो समाजलाई यसरी विकासको तर्फमा लैजान्छु भन्ने के छ?
मसँग भिजन। हेर्नुहोस्, एकदम सही प्रश्न। तपाईँले नेपाल भन्न साथ के हुन्छ भने नेपालमा हामीसँग के छैन? हामीसँग हिमाल छ, पहाड छ, तराई छ। हामीसँग के छ अर्को? खोला नाला छ, जलस्रोत। हामी दोस्रो धनी मुलुक।
रिलिजियस प्लेस छ,
यहाँ सुन्नुहोस्, टुरिज्मको लागि हाम्रो यत्र हिमाल, विश्वका गगनचुम्बी हिमालहरू छन्, 8वटा शिखर छन्।
8वटा शिखरहरू हाइएस्टमा पिक माउन्टेन पर्छ,
हेर्नुहोस्, अर्को कुरा गर्नुहोस्, हिन्दूको लागि हामीसँग पशुपतिनाथ शिर, भगवान शिवको शिर हामीसँग छ हिन्दू धर्मावलम्बीहरूको लागि। बौद्ध धर्मावलम्बीहरूको लागि हामीसँग स्वयं भगवान यहीँ देखिरहनु भएको छ, जुन कि मेरो घरबाट यहाँ म बिहान बिहान सधैँ दर्शन गर्न पाउँछु।
गौतम बुद्धको जन्मथलै हो नि।
हेर्नुहोस्, जन्मथलै हो हाम्रो लुम्बिनी।
वर्ल्डमा शान्ति छाउनु पर्छ भनेर गौतम बुद्धको क्वेस्ट नै छ।
यहाँ सुन्नुहोस्, वर्ल्डमा शान्ति। हेर्नुहोस्, हामीसँग के छ? तपाईँले नम्बर वाइज गर्दा पनि हाइड्रोको विकास हुने हो भने देशमा चाहिँ एउटा नेपाली जनताले चाहिँ तपाईँको मासिक 4-5 लाख रुपियाँ नेपाल सरकारले उसको खातामा हाल्न सक्ने चाहिँ क्षमता राख्छ। विश्वभरि हामी चाहिँ विद्युत बेच्न सक्छौँ। हाम्रो यत्र हिमालहरू छन्, त्यहाँ ट्रेकिङ गर्न आउँछन्, हिमाल चढ्न आउँछन् व्यक्तिहरू। त्यसपछि आएर पशुपतिको दर्शन गर्नलाई लाखौँ होइन करोडौँको भिडहरू आउँछन् यहाँनिर। हामीले त्यो व्यवस्था गर्न सकेका छैनौँ। बौद्ध धर्मावलम्बीहरू
भनाइ र गराइमा फरक पर्छ भन्छ नि डाक्टर साहब,
बुद्धमा हेर्नुहोस्, त्यो भन्ने चाहिँ कस्तो हो भन्दाखेरि जो व्यक्ति एउटा चाहिँ घर परिवारमा रुमलिएको छ, सालोलाई कसरी पावरमा लाने, भतिजोलाई कसरी लाने, श्रीमतीलाई कसरी मन्त्री बनाउने, शक्ति कसरी आर्जन गर्ने, कसरी पैसा कमाउने, किनेको पैसाले कसरी चाहिँ नेताहरू किन्ने, पावर कसरी ग्र्याब गर्ने, जुन त्यो किसिमको चाहिँ एउटा त्यसलाई चाहिँ म के भन्छु भने तपाईँको एउटा वर्ड छ बेइमानीपूर्ण रूपमा, त्यसलाई चाहिँ तपाईँको यो जो व्यक्ति छ नि जसको चाहिँ दिमागमा केही छैन, जसले शक्ति आर्जन गर्ने, मोजमा गर्ने, अनि
जसको नेपोटिजम भन्छ नि, जस्तो आफ्नै फ्यामिलीको लागि मात्र अलिकति गराइहालौँ बनाइहालौँ वंशलाई,
होइन, अनि आफ्नो वंशलाई अगाडि बढाउने होइन, अनि मसँग रहँदैन हेर्नुहोस्।
त्यो नेपोटिजम तपाईँसँग रहँदैन।
अनि गरिब जनतालाई दुःख दिने, विदेशमा गएर चाहिँ 40, 50, 52 डिग्रीका चाहिँ त्यो तापक्रममा हाम्रो चाहिँ नेपाली दाजुभाइहरू बिचराहरू 40,000, 30,000, 25,000लाई खाडी मुलुकमा गएर पसिना बगाइरहेछन्। हेर्नुहोस्, 10 वर्ष 15 वर्ष उता गएर ज्यानलाई चाहिँ तरबारको धारमा राखेर यहाँ रेमिटेन्स पठाइरहेछन्। त्यो रेमिटेन्सलाई चुसेर त्यो जुगा भन्छु म। हेर्नुहोस्, नेपालको यो अधिकांश 100मा करिब करिब 99% चाहिँ यहाँ जुगाहरू छन्। जुगाको दबाई गर्न भनेर म आएको। जुगा जातिले फर्लक्कै सबैले झारेर फाल्छन्।
यहाँको बढी प्राथमिकता चाहिँ धादिङ हुन्छ कि काठमाडौँ हुन्छ?
तपाईँको हेर्नुहोस्, म त नेपाली जनता हो, म त नेपालको छोरो हो, एउटा किसानको परिवारबाट आएको हो।
होइन, एउटा कुनै क्षेत्रबाट जितेपछि त त्यो क्षेत्र त अलिक बढी भूमिका हुन्छ होला नि त।
मेरो त्यस्तो हुँदैन। हेर्नुहोस्, म यो सानो देश, जम्मा हाम्रो सानो देश, सानो छ भूगोल, अलिक भूगोल त अलिक अप्ठ्यारै छ हाम्रो डाँडा काँडाहरूको कारणले गर्दा, तर यसको हरेक चिजको चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो अप्ठ्यारोमा फेरि त्योभित्र लुकेका धेरै प्रतिभाहरू चिजहरू पनि त्यहाँभित्र पाइन्छ क्या। सजिलै प्राप्त गरेको चिजमा चाहिँ कुनै त्यसको महत्त्व पनि रहँदैन, बुझ्नु पर्यो। अब जस्तो माउन्ट एभरेस्ट चढ्न त धेरै गाह्रो छ नि, छैन? 8848 फिट माथि पुग्न गाह्रो छ, त्यो अत्यन्त कष्टदायी।
मिटर 8800। जस्तो कि तपाईँले अब नेपाली कङ्ग्रेसबाट टिकट पाउनुभयो र नेपाली कङ्ग्रेसलाई पनि अलिकति नेपालभरिबाटै अलिकति बलियो टिम बनाउनको लागि कस्तो भूमिका रहनेछ?
हेर्नुहोस्, अब यस्तो छ, टिम त अब यस्तो छ, अब मलाई टिकट दिएर पठाउँदै गरेको क्रममा देशभरि नै एउटा यस्तो चाहिँ मेसेज जानेछ कि जमुना अहिले जेनजीको माग पनि छ। जेनजीको के माग हो भने जेनजी भाइ बहिनीहरूको पनि हामी एज ग्रुपले यही एज ग्रुपको 28-30 ले मात्रै जान्नु भन्ने होइन, उहाँहरूको पनि यो पुरानो चिज सबै चिरेर नयाँ देशमा चाहिँ एउटा सिस्टम बसाल्न सक्ने क्षमतावान मान्छे जसले डेलिभरी दिन सक्छ, जो भ्रष्टाचारको विरोधी छ, देशमा चाहिँ देशले एकदम चलायमान बनाउँछ, युवाहरू जुन जुन जति पनि विदेशी रहेका छन् तिनीहरूलाई रोकेर नेपाललाई राख्न सक्ने, कल कारखाना खोल्न सक्ने, भ्रष्टाचारलाई चाहिँ शून्य लेभलमा ल्याउन सक्ने, हरेक भ्रष्टाचारीहरूको चाहिँ सम्पत्ति जफत गर्नेदेखि लिएर यिनीहरूको के के छ सबै चिजलाई चाहिँ तपाईँको देश विकासको क्रममा लगानी गर्ने। जस्तै अरबौँ खरबौँ भ्रष्टाचार कहीँ छ भने त्यसलाई सरकारीकरण गरौँ, एउटा कोष खडा गरौँ, तीबाट चाहिँ 77 जिल्लामा चाहिँ एकदमै चाहिँ नयाँ सेवा सुविधा सम्पन्नवाला हस्पिटल खोलौँ, यी चिजहरू गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य हो। र मलाई टिकट दिइरहेको क्रममा चाहिँ नेपाली काङ्ग्रेसलाई पनि सायद 77 जिल्लामा एउटा यस्तो मेसेज जान्छ कि जेनजी भाइ बहिनीहरूबाट पनि म एक्सेप्टेड
यसो उनीहरूले खोजे जस्तो एउटा क्यापेबल मान्छे पनि तपाईँ हो।
न क्यापेबल अमित सिंह कार्कीको कुनै ठाउँमा गइसकेपछि जेनजी भाइ बहिनीहरूले नै त्यसमा चाहिँ गएर चाहिँ तपाईँको मलाई जिताउने कार्यक्रम उहाँहरूले नै गर्नुहुनेछ।
न त जेनजीमा त म पनि पर्छु नि, मलाई पनि राम्रो लाग्ने मान्छे चाहिँ तपाईँ पनि हो क्या। एउटा पार्टीगत आफ्नो ठाउँमा छ,
होइन, मेरो कुनै सुन्नुहोस्, मेरो कुनै पनि आफ्नो स्वार्थ छैन, कुनै पनि चिज मैले लिनुपर्ने छैन, कुनै चिज मैले केही छैन, मैले जति छ देश र राष्ट्रको नाममा अब बाँकी जीवन समर्पित गर्ने, रोएका आँखाहरूलाई ओभानो बनाउने, हरेक फुटेका खुट्टाहरूलाई तपाईँको त्यसमा उपचार गर्ने, भ्याक्सिन लाउने, हरेक नेपालीको पढ्न पाउने अधिकारलाई सुनिश्चित गर्ने, स्वास्थ्य सुनिश्चित गराउने र करप्सनलाई जिरो लेभलमा झार्ने। र अहिलेसम्म बहुदल आएपछिको सम्पूर्ण नेताहरूको चाहिँ खाता बाधा सम्पूर्ण चाहिँ तपाईँको
अनुसन्धान गर्नु।
उनीहरूले गरेका करप्सन छ कि छैन, कसैले त तपाईँको बिजनेस व्यवसाय गरेर बनाएको नि हुन्छ नि, हुँदैन, त्यसलाई त हामीले छुट दिनु पर्यो। तर इलिगल वेले कमाएको सम्पत्ति छ भने त्यसलाई राष्ट्रियकरण गर्ने, यी मेरो चाहिँ प्रष्ट मुद्दाहरू हुन्। जुन जेनजीले गर्यो 23-24 को आन्दोलनबाट प्राप्त एक किसिमको यसले चाहिँ के सन्देश दियो भने अब तपाईँहरू पुरानो पुरानो
यो अन्याय अत्याचार पछिको विरुद्धको यो आवाज हो त जेनजीको आन्दोलन।
त्यही आवाज हो। हेर्नुहोस् कति दिन दमनमा बस्ने तपाईँको न राम्रो शिक्षाको लागि उहाँहरूले ठाउँ छ, न रोजगारीको ठाउँ छ। अब तपाईँको सामान्य रूपमा एउटा हेर्नुहोस्, एउटा रोग लाग्यो तपाईँलाई, सामान्य सर्जरी गर्नु पऱ्यो भने 5 लाख रुपियाँ डिपोजिट गर्नु भन्छ, प्राइभेटमा जाउँ सरकारीमा जाउँ पाला आउँदैन। नेपाली जनताको यही हो त, यसको अभिभावक कोही छैन, अभिभावक किन हो त हाम्रो मुलुक। तपाईँ नेताहरूले चाहिँ 4 करोड 5 करोडको गाडी चढेर हिँडेका छन्, उहाँहरूको गाडीमा एसी हुन्छ। हेर्नुहोस्, म त अहिले पनि डाक्टर समाजसेवा भए पनि म पठाओ इनड्राइभमा हिँड्छु, लोकल बसमा जान्छु म। मैले कुनै गाडी किनेको छैन, घोडा किनेको छैन। हेर्नुहोस्,
एउटा नर्मल लाइफ चलाउनु भएको छ,
नर्मल लाइफ चलिरहेको छ, मेरो लाइफ ठिक छ होइन। म यसमै खुसी हुने मान्छे हो। मलाई त्यो 2 नम्बरी गरेर अकुत सम्पत्ति कमाउनु पनि छैन, त्यो भ्रष्टाचार गरेर खानुभन्दा त्यो खानु र आमाको रगत खानु एउटै हो मेरो लागि। त्यसकारण अब सायद धेरै नेताहरू त्रसित पनि छन्, धेरै नेताहरू त्रसित छन्।
एउटा हाइपोथेटिकल
हेर्नुहोस्, जसले कुकर्म गरे, अब चाहिँ तपाईँको कुकर्म गर्नेलाई एउटा हाम्रो महाभारतमा पनि छ नि, अर्जुनले चाहिँ पछि गएर चाहिँ कुकर्म गर्नेहरूलाई सबैले समाप्त बनायो होइन, स्थापना गरायो नि।
धर्मको स्थापना भयो।
त्यही किसिमले धर्मको स्थापना गराउन चाहिँ डाक्टर अमित सिंह कार्कीको रोल चाहिँ यो देशको माटोमा जन्मेको एउटा सच्चा नेपाली नागरिक। र होइन मैले भने नि, हरेक बाबाआमाले पनि एउटा चाहिँ दसैँ चाडपर्व तिहारमा कुनै पनि टिका लाउँदा फेरि अमित सिंह कार्की जस्तो भएस् भनेर आशीर्वाद दिन सक्ने सक्षम छोरो बन्न पाऊँ। नेपाली काङ्ग्रेसले त्यो विचार गर्नेछ र नेपाली काङ्ग्रेस पार्टीभित्र पनि राम्रा मान्छेहरू छन्, उहाँहरू कोही पनि त्रसित हुनु पर्दैन। डाक्टर अमित सिंह कार्की प्रतिनिधि सभामा इन्ट्री गर्दै गर्दै अवस्थामा र जो भ्रष्टाचारी छ, जो गनाएको छ, जो चाहिँ देश र जनताको विरुद्ध एउटा विष भएर प्रकट भएका छन्, ती मान्छेहरूको चाहिँ अब दिन गए भनेर सम्झे हुन्छ।
यस डाक्टर अमित सिंह कार्कीको विन हुने सम्भावना बढी छ कि लुज हुने बढी सम्भावना छ?
अब एउटा यस्तो छ, हेर्नुहोस्, मेरो त डिक्सनेरीमा के छ भन्दा जम्मै वर्डहरू छन्, इम्पोसिबल भन्ने शब्दै छैन। म त मेरो त्यो जीवनकालमा भएको पनि छैन कहिले पनि। There is no impossible words in my dictionary. तर मैले यो घमण्ड गर्न खोजेको पनि होइन, फेरि इम्पोसिबल शब्द छैन भनेर। मेरो लागि सम्पूर्ण देश र जनताहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो सही विचार।
त्यो अहिले भयो, अहिले त्यो अहिले त्यसैले मिलाएर काटौँला है। त्यो ल कार्यक्रमको अन्तिममा छौँ डाक्टर साहब। कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, कार्यक्रमको अन्त्यमा तपाईँहरूको यो रङ्गीन बसलाई मन मुटुदेखि धन्यवाद दिन चाहन्छु, किनकि यो रङ्गीन बस मार्फत 77 जिल्लाका 3 करोड नेपाली र विश्वभर फैलिएर बस्नु भएको नेपाली सामु मेरो आवाज प्रत्येकको कान कानमा गुन्जाइदिनु हुनेछ, गुन्जिनेछ रङ्गीन बस मार्फत भन्ने मैले पुरा आशा लिएको छु। तपाईँहरूको उत्तरोत्तर प्रगति कामनासहित यस्तै सही विचार बोक्ने व्यक्तिहरूलाई तपाईँहरूको कार्यक्रममा सम्मिलित गराएर देश र जनताको चाहिँ विकासको क्रममा तपाईँहरूको रङ्गीन बहसको चाहिँ सबैभन्दा ठुलो टेवा पुग्नेछ भन्ने मैले ठुलो विश्वास आशा लिएको छु।
हस् डाक्टर साहब, यहाँको पनि आगामी दिनमा उज्जवल भविष्यको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। बाँकी कुरा फेरि अर्को भेटमा गर्नेछौँ।